नमस्कार। अमेरिकामा गन भाइलेन्सका कारण धेरै मान्छेहरूको ज्यान गइरहेको अवस्थामा र सर्वसाधारणको सुरक्षामा चुनौतीहरू थपिरहेको अवस्थामा हिजै मात्र अमेरिकामा एउटा चर्चमा अन्धाधुन्द गोली चल्दाखेरि 4 जना मान्छेको घटनास्थलमै मृत्यु भएको छ र अमेरिकाको मिशिगन राज्यमा रहेको एउटा चर्चमा प्रार्थना गरिरहेको बेलामा हजारौं मान्छेहरूको उपस्थिति भएर चर्चभित्र प्रार्थना गरिरहेको अवस्थामा एकजना बन्दुकधारी मान्छे भित्र पसेर अन्धाधुन्द गोली चलाउँदाखेरि 4 जना व्यक्तिहरू बालबालिकासहित मृत्यु भएको र 8 जना भन्दा बढी घाइते भएको छ। र अमेरिकामा यो मास सुटिङ पहिलो होइन, योभन्दा अगाडि पनि धेरै ठाउँमा यस्तो सुटिङहरू भइरहेको छ। धेरै ठाउँमा चाहिँ यसरी अन्धाधुन्द गोली चलाउँदाखेरि, मासमा गोली चलाउँदाखेरि धेरै मान्छेहरूको ज्यान गइसकेको छ। र यसरी सुटिङ गर्ने मान्छेलाई, व्यक्तिलाई चाहिँ प्रहरीले त्यो चर्चको पार्किङ लटमै गोली हानेर मारिदिएको छ, जुन व्यक्तिले चाहिँ अन्धाधुन्द गोली चलाइएको थियो। र गोली किन चलाइयो, के कारणले उसले चाहिँ अन्धाधुन्द गोली चलायो चर्चभित्र पसेर भन्ने कुरा खुल्न आइसकेको छैन। र गोली चलाउने मान्छे भने मिशिगन राज्यमै बस्ने 40 वर्षीय थोमस जेबक भन्ने मान्छे रहेको छ र गोली चलाउनुको कारण भने अनुसन्धान भइरहेको प्रहरीहरूले जनाएको छ। अमेरिकामा यो 2025 लागिसके पछाडि मात्रै 300 भन्दा बढी मान्छेहरू यसरी गोलीबाट मृत्यु भइसकेका छन् भने नेपाली समुदायका मान्छेहरू पनि 10 जना भन्दा बढी नेपाली समुदायका मान्छेहरू पनि यस्ता गोलीकाण्डबाट, यस्ता आपराधिक क्रियाकलापबाट, क्रिमिनल क्रियाकलापबाट चाहिँ हत्या भइसकेको छ। हामीले समाचारहरूमा पनि देखिरहेका छौँ र सुनिरहेका छौँ र दिनदिनै यस्ता घटनाहरूको वृद्धिले गर्दा यहाँ बस्ने आप्रवासीहरू लगायत यहाँका जनजीवनमा त्रासित भइरहेको छ। कहिलेकाहीँ स्कुलमा गन लिएर विद्यार्थीहरू उपस्थित भइदिने, कहिलेकाहीँ स्कुलमा चाहिँ बम पड्किँदैछ, बम राखिएको छ भन्ने हल्लाहरू चलाइने र त्यो कारणले गर्दाखेरि यहाँको विद्यालयहरू पनि सुरक्षित देखिन छोडिसकेको छ र यहाँ हिँड्ने, यहाँ भएका जनजीवनहरू, यहाँका सर्वसाधारणहरू पनि धेरै मात्रामा त्रसित हुने अवस्था छ। र यहाँ हेर्दाखेरि अमेरिका, तर यहाँ भित्रभित्रै धेरै सार्वजनिक स्थलहरूमा हाम्रो सुरक्षा स्थिति भने धेरै कमजोर रहेको छ। र यदि तपाईँहरू पनि अमेरिकामा हुनुहुन्छ र अमेरिकामा बसिराख्नु भएको छ भने बाहिर फेर हिँड्दाखेरि धेरै विचार पुर्याएर हिँड्नुहोला, किनभने जतिखेर पनि यो सन्की भएका मान्छेहरूले यहाँ जे पनि गर्न सक्छन्, आफू मर्नसँग डराउँदैनन् तर अरूलाई सिद्ध्याउन भने अघि सर्छन् आफू मरेर पनि। र यहाँ गन फ्री भएको कारणले धेरै मान्छेको घरमा एउटा मात्रै होइन, दुईटा मात्रै होइन, 5-10वटा गन राखेर बसेको हुन्छ र त्यो कारणले गर्दा बाबुआमाले घरमा गन राखेको देखेपछि अहिलेका टिनेजरहरूले पनि त्यो खोसेर अर्थात् झिकेर बाहिर लगेर कुनै मान्छेलाई रिसुबी भएकै आधारमा चाहिँ गन हानेर मार्न सक्ने अवस्था छ, त्यसरी मारिरहेको छ। र हामीले अलिक सचेत भएर, चनाखो भएर, अलिक सुरक्षित भएर हिँड्नुपर्ने हुन्छ। जताभावी हिन्डोल गर्ने र विचार नपुर्याई हिँड्ने खालका कामहरूमा चाहिँ अलिकति रोक लगाउनुपर्छ। यसरी चर्चमा जाँदा, कुनै पार्टीमा जाँदा, कुनै यहाँको फेयरहरूमा जाँदा पनि हामीले चाहिँ धेरै बुद्धि पुर्याउनु पर्ने, चनाखो हुनुपर्ने, अलिक सुरक्षित भएर हिँड्नुपर्ने अहिलेको अवस्था छ। र यस्तै यस्तै अपडेटमूलक भिडियोहरू लिएर आउनेछु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।